होइन गुल्म्या यत्रो मछेडा आओ, हिजो त्यही कोइराला है कोरोना भाइरस हो। ए छोरो पनि भयो भाइ पराई, ए बुहारीले के गराई के गराई, ए छोरो पनि भयो भाइ पराई, बुहारीले के गराई के गराई। ए मिलाउँदैछु ल फेरि गर उठ। मेरा भाइ यिनका बुढा विदेश रहेछन् क्या, मलाई हेरे हेरे गरिरहेछन्, मलाई नहेर नवीन पौडेललाई हेर। ए छोली उठ, अरे हेर न खुट्टा पसारेर बसिरहेछन् कसैका नभएका नयाँ जुत्ता। ए भोलि त बुहारी आउँछ, ए सासूलाई बोकेर डोलाउँछ, ए भोलि त बुहारी आउँछ, सासूलाई बोकेर डोलाउँछ। ताली बजाएर साँप भाइन्छ नि आज। ए तर अचल त्यस्तै बुहारी आउने, अचल त कस्ती आउँछ। ए भोलि त बुहारी आउँछ, ए सासूलाई पिटेर धोलाउँछ, ए भोलि त बुहारी आउँछ, सासूलाई पिटेर धोलाउँछ। आऊ उनले ताली बजाइछन्। आऊ ए आऊ भन्दा बोलाउनु मान्छे पाउन्न, छिटो आऊ। यिनले नेपाली बुझ्दैनन् होला कि। ओ कम here, बुढी बुढी चुवाक आऊ। ए आऊ त अझै गाइदिन्छु कि। ए यिनी बुढाले दिएनन् आउन, ढुवाकेर बसेका। अझै बुढा हाँस्छन् खुब, दाँत रहन्छन्, हाँस्दा सिधै तर्कुलो देखिने। ए धान कुटेर निफन्नी नाङ्लामा, ए छोरा बारी बाँधी ए साङ्लामा। ल आउनुहोस्, नाच्न आउनुहोस्। किन हाँस्नु आज भनेको देवी घर त्यहाँ कोखामा बसेर आइछ। यो घर त्यो पनि उता घर भएन पर्छ नि। हेर न लाउने मान्छे आमा यहाँ एक्लै टक्रक। ए तपाईँ प्रमुख अतिथि कि अध्यक्ष अरे? यो बिच उता साइडको को हो न? को दाई? कति बुढी भइछौ तिमी, सेतै फुलेका दाई भइसके, बुढी भइछ। ल सर आउनुहोस् आउनुहोस्। हो सभापति आउनुहोस् आउनुहोस् के बाबा, अहिले अर्को बुढो यता सर्छ भनेर होला। ल सापकोटा आउनुहोस्, जेमा पनि काम लाउने मानेका उहाँ नै हो। ओहो ल एकचोटि हाम्रो ज्ञानो सापकोटालाई ताली बजाइदिनुहोस्। मेरा बा यो रविलाल कोरिया चेन लाउँदो पोइन्टको होइन जकेटको भनेको कोरिया तल हेरिरहेछ। ल ठिकै छ मोहन बाबु, मैले अहिले त्यहाँबाट खिच भन्छु, एउटा कपी चाहिँ त्यहाँबाट खिचेँ है। ल ज्ञानु सर, यत्रो कार्यक्रम तपाईँहरू सबै मिलेर आँट्नुभयो, एउटा कलाकारको प्यारो मान्छे पनि हो तपाईँ। एकचोटि सबै जनताहरूलाई सल्युट हानिदिनुहोस्। पाइन्ट धोल्नु छ क्या, अलिक झडप हान्नु न। ल यसरी मोरो गाँठी ग्यास्ट्रिक भएर रहेछ। बासी नखुवाउ त भनेको पनि नवीन पौडेललाई। कोरियाले खालि बासी खोज्छ त जाँड अमिलो ल्याएर खाने मान्छे कि यसो। आउने आउन्न के को भएको अहिले प्रकाश काफ्लेलाई बगाउँछु र पालो जाला। ल अलि जोड झडप हान्नु न। ए हात यसो गरेन बुढा। तपाईँ पल्टन्या हो होइन? पल्टन्या पनि दुई थरीको हुन्छ कि, एउटा आर्मीको पल्टन्या, अर्को चाहिँ हल्का खाएर बाटामा पल्टन्या सब मान्छे। अनि यो सल्युट हान्ने चाहिँ कुन खुट्टो उचाल्ने है? दाहिने। दाहिने बुढा कुकुरले उचाल्छ, त्यहाँ गएर कुर्सी तानेर भैँमा बस्छ। एकचोटि ताली बजाइदिउँ उहाँलाई। मोरा बा ठिक छ नि, अरू त अध्यक्षज्यू सब ठिक छ। यिनी क्यामेराम्यान दिनभरि कुर्चिया उम्मिया छन्, खिचिया छन्, कम दुःख छ यिनीहरूलाई, पिसाब गर्न जानु छैन। अब भोलि दुईटा डाइपरको व्यवस्था गर्नु। आनन्द पिसाब लाए पनि जानु छैन केटाहरूलाई, कम त दुःख छ। अनि प्रकाश सर आउनुहोस् आउनुहोस्, भोट पाए पो नआए अर्को चाहिँ हो त्यही भन्नुहोस् ल, आउनुहोस्। अरे यहाँ आउनुहोस्। वार्ड अध्यक्षलाई अब बोलाएर के नभन, रौसी खान्छ नभन। अरे तपाईँले खाए पो रौसी खानुहुन्न, कति ज्ञानी हुनुहुन्छ। अनि एउटा कुरो सोध्न मन लाग्यो वार्ड अध्यक्षज्यूलाई, यति कुरो हे आज मलाई आउँदाखेरि साह्रै भयो घाटो, कहिलेसम्म पिज हुन्छ यहाँसम्म आउने बाटो। राम्रो कुरा ताली बद्दो रहन्छ यता। उहाँलाई भन्नु पर्यो नि त, बिचबाट आज पिच आज चेतिएको आज चिल्लो भएको छ, त्यो छिटो गराउनु पर्यो। अनि बिहा भएर छोरछोरी भयो तपाईँका?
भयो।
अनि के रहेछ सर बिहा गरेर अब फुल्न थाल्नुभयो, यो माया प्रेम छोरा छोरी के रहेछ यसमा फरक?
अब यो बारेमा त तपाईँलाई नै बढी थाहा छ कि
होइन, तपाईँले एउटा माया प्रेम छोरा छोरी भयो के रहेछ जिन्दगी भनेको?
जिन्दगी भनेको एउटा जीवन हो।
केही नआउँदो रहेछ, फेल भएर नेता भएर रहेछ नि क्या। माया प्रेममा फरक के छ ल ठ्याक्कै भन्नुहोस् त।
तपाईँले नै भन्नुहोस्।
है तेरि भाइलाई थाहा छ माया प्रेममा फरक? अनि बस्नुहोस् न, तपाईँलाई सम्मान, तपाईँलाई थाहा छ, भाइलाई थाहा छ के छ फरक माया प्रेममा? के फरक छ? भएन, प्रेमले उठेर पिसाब गर्छ, मायाले बसेर पिसाब गर्छ, त्यति पनि थाहा रहन्छ। एकचोटि प्रकाश सरको लागि ताली बजाइदिनु होला। यो वामीमा म आजभन्दा 6 वर्ष पहिला कार्यक्रममा आएको थिएँ, तर त्यहाँ प्रकाश सरले बोलाउनु भएको थियो। एकचोटि खुट्टा ढोक्छु, धुलो लाएर रहेछ। ल अनि यहाँ हाम्रो अध्यक्षज्यू को उहाँ चाहिँ पराजुली कि के अरे, ल आउनुहोस् आउनुहोस् यता आउनुहोस्। अब यहाँ समय जति पनि छ। अनि विशिष्ट अतिथि तपाईँ पनि आउनुहोस्, एउटा प्रमुख अतिथि विशिष्ट अतिथिको तपाईँको पनि ल आउनुहोस्, प्रतियोगिता छ ल आउनुहोस्, एउटा प्रतियोगिता ताली बजाउनुहोस् त सर। र सर तपाईँ पनि आउनुहोस्, प्रतियोगिता पुरस्कार ठेक्क पार्नुहोस् है गानु सर। ल होइन एकैचोटि ल, अब 4 जनामा जो राम्रो नाच्छ नि त्यो फर्स्ट हुन्छ, त्यो ध्रुव सत्य कुरा हो। अब सुरु, सबभन्दा लामो गीतमा नाच्ने कि सबभन्दा छोटोमा?
सबभन्दा लामोमा।
लामोमा, लामो गर्दा ढिला हुन्छ, छोटोमा नाच। ल छोटो, ल यता प्रतियोगिता सुरु। गीतको बोल रहेको छ दैया पुतला। सुरु। ए दाइ यो स्टेपमा है दैया गोजा 1 रुपियाँ छैन, नहाल्नुहोस् न सर गोजा। ल सुरु। दैया पुतला बुढा यसो होइन यसो। ल सुरु सुरु। ल दैया पुतला दैया, हो उहाँले जान्नु रहेछ। छोरछोरी कतिवटा पाउनु हो? ल सुरु सुरु सुरु। एकचोटि आजका पाहुनाहरूलाई सम्मानित मान्छेलाई ताली बजाएर सम्मान गरिदिनु होला। ल यो यसो हाम्रो नवीन पौडेल मेरा बुवा कलाकार अनि देवी घरती राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय सदस्य हुनुहुन्छ लगायत सम्पूर्ण स्टेज भएका सबैलाई सम्मान गर्न चाहन्छु। एकचोटि सबैले ताली बजाइदिनु होला। ल अब मैले इङ्ग्लिस पनि जान्ने हो छु, नेपाली पनि जान्ने हो छु, चाइनिज पनि जान्ने हो छु। कुन भाषा बोल्नु भाइ? इङ्ग्लिस? इङ्ग्लिस भाइ विदेशी हो, नेपाली हो भाइ, पल्टन्या हो, लगाइदिइसक्या जे होस् रमाइलै छ। भुँडी के घर बुढी पाउने छ भनेर सुनाएको हो क्या? बुढी छामिरहन्छन् रे कि फेरि। ल मैले इङ्ग्लिस कति जाने रहेछु भने अस्ति उता गएको बाटा आउँदै थिएँ, जैपनि पिसाब ला अचेल त टोइलेटको नाम पनि इङ्ग्लिसमा लेख्ने, ठ्याक्कै एक ठाउँमा सु सेन्टर लेखेको रहेछ, सु सेन्टर लेखेको रहेछ। त्यसपछि फर्स्ट गएर पिसाब गर्छु भनेको त जुतै जुत्ता साला।
इङ्ग्लिस पढेर पनि के हो बाबु यो? बाबा कत्रो मछेड हो होइन, गुल्म्या यत्रो मछेड आओ कि जो त्यही कोइराला है, कोरोना भाइरस हो। आयो यसलाई लाएर बाबु एउटा ढुङ्गो ल्याऊ, भचट्टै पारिदिन्छु मेरा बा। तर यो काम त लाउँछ गाँठे, यसो ले यहीँ आयो गाँठे, टोक्न टोक्दैन नि। यो कहाँ कामले लाउने भयो भने यो कहिलेकाहीँ मकै छरिन्छ नि, हामीले मकै छर्दा बाँदर कहाँ भनेर देखिन्न, घरैबाट क्यामेरा लगाइदियो ढिका ढाका बाँदर हेर्दा ताली बजायो, यस्तो प्रविधि आएछ। गयो गाँठे गयो, अब यता आउँछ, आ आ ल मुनि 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 ल ल ल आयो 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 ल ल आयो आयो, एकचोटि फेरि उता जा, ल जा, ए जा न, उसलाई हल्का तल झर, तल झर, तिनलाई चुप्प खान लगाइदिए गर एकचोटि, अँ गर गर, ल ल ल ल अब आइज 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 आइज, आएन गाँठे, राम्रो मानि चाहिँ क्या त्यहाँ। ल भयो, एकचोटि त्यो ड्रोन कसले उडाइरहेछ? ए रविलाल पौडेल, फोन लागेन भने यिनका कोखा गयो ठ्याक्कै टिप्छ, टुप्पी एक हातको छ। ल मैले अब सबैभन्दा पहिला दोहोरीबाट सुरु गर्छु कार्यक्रम। देवी दिदी गीत गाउने हो नगाउने? दोहोरी रन्काउनु भयो रन्काउनु कोही छ यहाँ दोहोरी रन्काउने केटीहरू? कोही छैन? आउनुहोस् नि एक टुक्का गाउँ, नगाउने। ल मैले त्योभन्दा पहिला हाम्रा गाउँको एउटा घटना भन्छु। मेरो घर रुद्रवेणी माथि गुवादी हो। हाम्रा गाउँमा बाहुन र मगर छन्, यहाँ पनि त्यस्तै रहेछ। बाहुन केटो र मगर्नी केटीको लप पर्यो, लप पर्यो, बिहा गरौँ भनेको घरकाले दिएनन्। त्यहाँबाट ग्यार्ने भन्दा बोडियारा गएर फुङ्गालेर मर्ने भनेर त्यो बाहुन केटो र मगर्नी केटी फुङ्गाल्न भनेर गए हाम फाल्न बोडियारमा। बाहुन केटो यता, मगर्नी केटी यता। पहिला बाहुन केटो हाम फालो, के भन्दै हाम फालो, फुल झरे नि काँडा झर्दैन, हामी मरे नि हाम्रो चोखो पिराती मर्दैन भनेर बाहुन केटो हाम फालो मऱ्यो। त्यहाँबाट मगर्नीको पालो आयो। मगर्नीले त के भन्छ, फुल झरे नि काँडा झर्दैन, त बाहुन मारे नि म त मार्दै मार्दैन। तर यो वामी टक्सार त्यस्तो होइन। को हिमाली, को पहाडी, को मधेसी मुलको, वामी एउटा बगैँचा हो बहुरङ्गी फुलको, सबै फुल बगैँचामा फुल्न पाउनु पर्छ। त्यस्तो खालको शासन हाम्रो देशमा आउनुपर्छ हो भने एकचोटि ताली बजाउनु पर्छ। मैले त्यहाँभन्दा केही जान्दिनँ। गीत त मैले पनि गाउँछु। हे पानको पत्ता छ नारायण, पानको पत्ता छ, रौसी धेरै खाइएछ, पिसाब अध्या। भाइलाई घत पर्यो। यो केटाहरूले कस्तो गीत गाउँछ अझ थाहा छ? ओ बहिनी आऊ आऊ आऊ, त्यता आऊ त्यता। मा कसम चुइकम लेखिरहेछ नि यार, यी लप्पर चाहिँ क्या। एउटा कुरा सोध्छु भनेर बहिनीलाई, यो महिलाहरूले केटीहरूले यो कपडा लाउँदा कुर्ता सुरुवाल लाउँदा यहाँ यहाँ पाल पारेको लाउँछन् नि, किन हो थाहा छ?
स्टार।
हुन्छ स्टाइल हो, यिनीहरू केटाहरूले गर्दा हो। कसरी हो थाहा छ? बुढा विदेश जाँदा रहेछन् अनि यहाँ बसिरहनु पर्ने, कहिले के कहिले के 3 महिने सुई लगाइरहनु पर्ने, किन कपडा खोल्ने भने पल परे अरे हो। त्यही भएर एउटा गीतै बिग्रो, हे सालको पातको टपरी हुने, हे बरै नहुने टुनीको, हे साह्रै मोया लाउँछ है गाँठे, हे बरै बुढा विदेश हुनेको। यिनीहरूलाई त किरा परेर मर्न पर्छ। ए नानी खेलाडी हो, म पनि खेलाडी हो कि के हो यो? के हो नानी?
भएको।
ओहो ल ल मलाई बोकेर त्यहाँ लैजाऊ न, यति राम्रा पनि स्वयंसेवक बनाउने। ल म हिँड्न सकिनँ मान तिमीले, मलाई त्यहाँ लैजाऊ न। ल आमै अर्कै भइसक्यो नि, छुँदै अर्कै भइसक्यो। ल गएर त्यहाँ बस, ल जाऊ ल जाऊ, सब स्याबास। पण्डित आउनुहोस्, तिमीलाई कोरिया यहाँ इति श्री स्कन्द पुराण केदार खण्डे माघ मात्र कुमार अगस्त्य मुसिकोट महोत्सव। अतः आज षष्ठम दिन।
नौौँ दिन हरे नमः।
हराए नम नभने नि बुढा। एउटा सोध्छु, कपुर गौरम
करुणावतारम
संसार सारम मिलेन।
भुजगेन्द्रहारम। तपाईँको भाषामा मिलेन।
कपुर गौरम कपाल खौरम, कपुर गौरम कपाल खौरम करुणावतारम टपरिल धारम, संसार सारम भुजगेन्द्र हारम, दुनाका पैसा गोजाभित्र पारम। ए बाबा कति चिल्लो हो के बुढा।
मानसिक चिल्लो
आहा, यसरी खुला टाउको चाहिँ नहिलाउनुहोस् है। यो तालु खुइलिया पनि रहेछ है क्या। यो तिहारमा टिको लाउँदा कहाँसम्म लाउनुहुन्छ हो?
यस्तो बहिनीहरूको अनिकाल परेर।
ए ल ठिक छ, ठिक छ। एकचोटि उहाँलाई ताली बजाइदिनु होला भन्दै जति बोले पनि राइली सकिन्न। ओइ तिमीले पाइगयौ त, अनार त मिलेन त तिमीसित। ल यति भन्दै एकचोटि पुर्खे बाको लागि मन पर्यो भने ताली बजाइदिउँ न, भए पर्दैन। ए केटाकेटी आएको गाँठे केही भनेन भनेर रिसा होला नि, तारा बाजी आउँदैन, केही पढाइ नै छैन, स्कुलैमा कार्यक्रम छ त कहाँ पढाइ हुन्छ भन्न नहुने। तारा बाजी मामा आए भनेर स्कुलमा पढ्छन्, घर जाँदा मामा बाइकमा आउँछन्। पढाइ पनि के के हो के के हो। माइजू आइन् पापा ल्याइन् भनेर स्कुलमा पढ्छन्, घर जाँदा माइजूले सोलीमा पापा स्यापा ल्याउने, दुईटा गेडा मिठाई ल्याउँछिन्। त्यहाँबाट कविता अब के भने भने केटाकेटी सुन, तारा बाजी लै लै मामा आए बाइकमा, माइजू आइन् पछाडि, लाखी रहेछन् साडी, चक्लेट ल्याइन् क्याडबरी, क्याडबरी भाँच्यो प्याट्ट, मुखभित्र क्वाप्प। ल एकचोटि ल बाई बाई तिमीलाई सट्टीमा है ऊ सेतै फुलेकीलाई। ल ल भयो भयो भयो।
है, बुढेसकालमा पनि तरुन्दिरहेको भने।
विशेष गरी हाम्रो ज्ञानो सापकोटा, प्रकाश काफ्ले अनि हाम्रो कृष्ण विके सर कता हुनुहुन्छ, सम्पूर्ण कमिटीलाई धन्यवाद छ। अब लाग्न पर्यो, एउटा भजन गाउँदै जान्छु है। हे गुल्मी जिल्ला, गुल्मी जिल्लाको यो कुन ठाउँ, पश्चिमी क्षेत्रमा मुसिकोट गाउँपालिका नगरपालिका है, मुसिकोट नगरपालिका अथवा वामी मैदानमा चलेको महोत्सवको आज नौौँ दिन। हे जपौँ हरिलाई, हे जपौँ हरिलाई, हे यो जिन्दगी भरिलाई जपम हरिलाई, जपम हरिलाई, जपम हरिलाई, दिन्छौ दिनौ तिमीले कान्छी छोरीलाई, जपम हरिलाई, जपम हरिलाई, आधा जीवनभरिलाई जपम हरिलाई।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।